16 वर्षकी उमेरमा दोस्रो विवाह गरेर बसेका पुरुषसँग भागेर विवाह गर्दा मनिषाको गयो ज्यान। उमेर नपुगेको भन्दै सासूले छोरीलाई घरमा जान नदिँदा सासू ससुरा र सालोको गरे विवस्त तरिकाले हत्या। सासूले मलाई मध्यरातिमा काट्न आउन खोजेपछि मैले ज्यान जोगाउनको लागि चारैजनाको विवस्त तरिकाले हत्या गरे भन्दै प्रहरी सामु दिए यस्तो बयान। दर्शकवृन्द, शनिबार मध्यराति 1 बजेतिर आफ्नै श्रीमती सहित सासू ससुरा र सालोको विवस्त तरिकाले राजेन्द्र राईले हत्या गरे। भोजपुरको भोजपुर नगरपालिका वडा नम्बर 2 बरामपाङका राजेन्द्र राईले केही समय अघि उनले दोस्रो विवाह गरेका थिए। तर दोस्रो विवाह गरेको श्रीमती परपुरुषसँग उनी भागेर विवाह गरेर गइन्। त्यस समय यता उनी रामप्रसाद नगरपालिकाका 16 वर्षीय मनिषा गिरीसँग उनी प्रेम सम्बन्धमा रहे। उनी राजेन्द्र राईले मनिषालाई भगाएर विवाह गरे। 16 वर्षीय मनिषालाई उनको उमेर सानो भएको भन्दै 45 वर्षीय मनिषाकी आमा मन्जु गिरीले आफ्नो छोरीलाई ज्वाइँको घरमा जान दिएनन्। त्यसपछि उनी एक महिनादेखि माइत घरमा मनिषा गिरी बस्दै आइरहेकी थिइन् र आमा बुवाको साथमा उनी बसिरहेकी थिइन्। करिब 4-5 दिन अघि मात्र राजेन्द्र राई ससुरालीमा आफ्नो श्रीमतीलाई ल्याउन गए। आफ्नो श्रीमतीलाई ल्याउन गइसकेपछि सासूले आफ्नो छोरीको उमेर सानो भएको भन्दै अझै केही समय माइतमा बस्न उनले आग्रह गरेकी थिइन्। तर मध्यराति 45 वर्षीय मन्जु गिरीले आफ्नो ज्वाइँमाथि छुरा प्रहार गर्न लागेको र सोही क्रममा राजेन्द्र राईले सोही चाकु आफूले खोसेर चारैजनाको विवस्त तरिकाले हत्या गरी उनी त्यहाँबाट भागेर जिल्ला प्रहरी कार्यालय भोजपुरको प्रहरी कार्यालयमा उनले नै आफ्नो पत्नी सहित चारजनाको विवस्त तरिकाले हत्या गरी उनी त्यहाँबाट फरार रहेको र सोही समयसम्म उनीहरूको मृत्यु भइसकेको बारेमा उनले प्रहरीलाई आफूलाई आक्रमण गर्नको लागि प्रहरीलाई जानकारी दिएका थिए। सोही क्रममा उनी पक्राउ परिसकेपछि अनुसन्धान अगाडि बढाइएको थियो। अनुसन्धानको क्रममा 16 वर्षीय राजेन्द्र राईको श्रीमती मनिषा गिरी, 68 वर्षीय ससुरा बेलबहादुर गिरी, सासू 45 वर्षीय मन्जु गिरी र सानो सालो 9 वर्षका सपन गिरीको विवस्त तरिकाले हत्या भएको अवस्थामा उनीहरूको शव घरभित्र फेला पर्यो। यति बेला भने राजेन्द्र राईलाई प्रहरीको नियन्त्रणमा लिएको छ र चारैजनाको शव पोस्टमार्टमको लागि भोजपुर जिल्ला अस्पतालमा लगिएको छ। तर राजेन्द्र राईले भने सासूहरू सबै मिलेर उनको हत्या गर्ने अवस्थामा उनले आफ्नो ज्यान बचाउनको लागि सोही छुरा खोसेर सासू ससुरा सहित आफ्नो श्रीमतीको विवस्त तरिकाले हत्या गरेको उनले प्रहरी सामु बयान दिएका छन्। बाँकी घटना भने के हो भन्ने बारेमा भोजपुर प्रहरी कार्यालयले अनुसन्धान अगाडि बढिरहेको छ। यति बेला भने राजेन्द्र राई प्रहरीको हिरासतमा रहेका छन्।